चिम्टेश्वर मन्दिरबाट तलतिर ओर्लिए। खोइ त बुढाहरू आएन त। आउँछ आउँछ, बिस्तारै आउँछ, एकमा एकमा आइरहेछ बुढाहरू।
के अरे यता बाटो देखाउनुपर्छ कि
हजुर,
बुढालाई यताबाट जाने कि भनेर बाटो देखाउनु पर्छ।
ताल ताल गर्छ बुढाहरू भन्ला नि।
ऊ तल त्यो बाटो पुग्नुपर्ने होइन कि के हो?
हो र? त्यो बाटो हो र होइन होला, उता जाने हो नि हामी त।
ए यता पो जानुपर्ने हामी त।
त्यो ओह्रालो झर्ने बेला चाहिँ कानै खाएर केटे गर्छ कि। आयो त हामी भन्ने
ए यहाँबाट मात्रै गएको यहाँ। यो पनि देउथान हो क्या, पुरा बुढो बुढो रुख छ नि।
हो क्या अरे।
यो पनि
यही बाटो आए पनि हुने कि आखिर उता बाटो रोजिरह्यो हामीले।
उताभन्दा छिटै आइपुग्यो।
आन्तरिक पर्यटन प्रवर्धनार्थ चिम्टेश्वर घुम्न आऊ, बाटोमा अलपत्र पऱ्यो भने आफै बेहोर्नुहोस् भन्ने हो नि त विज्ञापन।
जोड्ने
यहाँ पनि मन्दिर रहेछ, चौतारा रहेछ, मन्दिर हेर्ने छ।
जोड्नेवाला कोही पनि
कोही पनि छैन। खै त बुढाहरू त यार,
बाटो बिर्सेर उता जानु क्या। यो चाहिँ के गेट बनाएको थियो?
त्यो व्यक्तिको जग्गा होला नि।
यहाँ बुढाहरू
अप्ठ्यारो पऱ्यो भने त फोन गर्ला नि। हामी पनि हुर्क्यौँ बहिनी 150 पल्सरमा भने जस्तै हो यो कि चाहिँ
उयो त त्रिशुली बाटो हो त यो जानु
खोइ हो कि हो कि के जान्छ त्रिशुली?
त्यही जस्तो हो बाटो।
त्रिशुली पुगेर तल छारे पुगेर माथि आउने के भने सर खै त के यहाँतिर अघि कहाँनिर थियो पसल?
साह्रो पुगेर माथि उयो त त्यो के हो बेलकोट गाडी के हो यो?
बेलकोट त होला नि। राजेन्द्र रमन सरहरू आउनु भएन। विकास निर्माणको कार्य चाहिँ गजब तरिकाले हुँदै रहेछ यहाँतिर नि। दाइ के छ? हामी चिम्टेश्वर गएर
माथि चियान जस्तो छ। चेन सिक्क भएर गराएको हो, चेन सिक्क भएर कि यस्तै हो के हो?
हजुर त्यो त्यस्तै हो भने जति मिलायो नि भएन के भयो यार। मैले बिहान चेनको के अरे लक फेरिदेऊ न हुन्छ कि भनेको। त्यो कुन स्कुल हो? स्कुल पनि रहेछ, दामी रहेछ, दुई ब्लक रहेछ है।
ए।
स्कुलै होला यत्रो त, दुई ब्लक यत्रो एरिया बनाएको। हामी यहीँ बसौँ एकछिन, बुढाहरू आउनुहुन्छ अनि त्यसपछि सोचौँला, विचार गरौँला। आहा, भन्ज्याङ पसल आइपुग्यो हामी, भन्ज्याङ पसल। खाजा नास्ता के छ होला? आहा, यहाँ चाउमिन, पकौडा। के भयो बाबु?